गाइसहरू ल अस्ति ढुङ्गाले थिचेको सेतो साग त खानु रेडी भयो त। कस्तो राम्रो राम्रो देखिन्छ। यो भरि थियो नि त, माथि थियो ढुङ्गाले थिचेर तल। यो चाहिँ नुनमा राखेको गुन्द्रुकको टेस्ट आउँछ के मलाई चाहिँ, अनि मिठो लाग्छ। एउटै कत्रो कत्रो हुन्छ नि, दुई दुई चिरा गरेर सबैमा नुन पिस पस्दैन अरे भनेर दुई चिरा गरेको।
这个大颗的好，大颗的好。
हाउ खान हो।
这挺滑的哈，挺好的，这现在挺好，这个真好。
पहिला चाहिँ पुरै यस्तो गरेर राख्थे अरे जाडो महिनाभरि खान्थे अरे क्या पहिला त।
我搞个小石头上压上。
उहाँ खै नि खै अब
行，
ढुङ्गाले थिचे, यो सानो ढुङ्गाले थिचेको क्या, यो चाहिँ ठुलो छ नि त उचाल्नै नसक्ने। अब चाहिँ त्यो थिचिसक्यो नि तल, त्यही भएर त्यो ठुलो निकालेर सानोले। यो चाहिँ मेरो सासु आमा आफैले उचालेर निकालेर पकाउन सक्छिन्। के भन्दै थिएँ, पहिला त टनेल सनेल थिएन अरे नि त, अनि हुँदैन थियो अरे। अनि यसमै झोल हाल्थे, एकपल्ट झोल हाल्ने, भोलिपल्ट सुक्खा, त्यस्तो गरेर खान्थे अरे क्या। अहिले पो टनेलले गर्दा तरकारीको खाँचै हुँदैन यिनीहरूलाई। ल सानो देखिँदो रहेछ।
这 一个石头就行了。
सिङ के वा
一个石头够了。有一个地方啊，这个，
वा
我怕漏水，不要紧，这搞后边哈。
ल ठ्याक्क छोपिन त। ल ऊ त्यसरी बसिराखेको छ है। के अरे के यो के भन्छ हौ, यो खबुज भन्छ होइन?
煎饼要吃吗？
म छु सिङ छु।
我买的煎饼，你拿点回家。
यो चाहिँ यहाँ चाहिँ च्याम्पिङ भन्छ है। पातलो के पातलो बनाएर ढोसा टाइपले लगाएर पोल्छन् है।
那你拿几个回家？我吃不了东西，我去买了完了你吃，你好拿点。
कति ठुलो देखेको, ठ्याक्कै ढोसा तरिकाले
我咋生豆芽了？这能不能出芽？
पकाउँछन् है, मिठो हुन्छ। रसिलो सिलाम ल्याएको रहेछ क्या तोया,
不知道能不能长出豆芽来？
सिलाम खाइदिए म।
不能长出，我就给它掐小豆腐吃。
रसिलो मिठो हुन्छ हौ। सानो छ त अनि नाङ्लो भन्दा ठुलो छ नि। म यता खाँदैछु। कोला कोला। बत्ती बन्द गरिदियो मेरो ढाडले। मैले चाहिँ
那给你三，我留两个就够了。
थाङ्ना खाएको है। म खाँदैछु थाङ्ना। Hello. Hi. How are you?
थाङ्ना खाने हो?
要看你，
थाङ्ना खाने?
一个
यसको नाम थाङ्ना हो, थाङ्ना।
看那看你，
मेरो छोरीलाई सिकाएको नि थाङ्ना भनेर। के हो थाङ्ना भन्छ। थाङ्ना खाने तिमी पनि ल खायो थाङ्ना। मेरो आमैले चाहिँ के बुनेको यो? के बुनेको यो?
出站，
ऱ्याबिट।
但是，
यसलाई अब गुडिया बनाइदिनु लागेको हो क्या? यो चाहिँ उसको अर्धो हो। यो चाहिँ खरायोको कान बनाउँदै गरेको रे। यहाँ थाहा हुन्छ नि, यसले सके यस्तो बनाइदेऊ भन्यो होला, अनि बनाइदिँदै होला।
哇呀呀，我不是，
हँ? अनि किन बनाउनु लगाएको?
啊，要爸爸陪你阿过。
ए यो धागो राम्रो छ नि, कटनको धागो, नरम कटनको धागो छ। मेरो चाहिँ सासूले पनि बुन्ने,
这没得怪什么，太不好看了，露出来。别找家里不好看，乱七八糟。来来，喝点水，喝点水。
सासूले पनि राम्रो राम्रो बुन्नुहुन्छ। पुरा किताब छ है त्यो बुटाको, यत्रो यत्रो बुकहरू छ, धागो पनि टन्नै छ। अब त आँखा देख्दैन नि त्यो राम्रोसँग। अनि सासूको आमाले बज्यूले पनि बुन्ने, बज्यूको पनि यति धागो छ, बज्यूकोमा पनि सासूकोमा पनि। आमा छोरी राम्रो राम्रो बुन्छ के के के। अन्त अहिले चाहिँ बच्चालाई खेलाउन क्या त्यो धागोहरूको बुनिराखेको रहेछ। तर हामी चाहिँ थाङ्ना खाँदैछौँ। हेलो गाइस, स्वागत छ मेरो युट्युब च्यानलमा। भन्नै बिर्सिहालेछु भने अहिले खाँदै माइन्ड नगरिदिनु होला। म चाहिँ त्यो नुनको सागमा ढुङ्गा उचाल्नु सघाएँ अनि खानु थालिहालेको। थाङ्ना मिठो छ छोरी, मिठो छ। यो चाहिँ रुगा लाग्यो रे भनेर स्कुलबाट छिटै पठाइदिएछ, टाउको दुख्यो भन्यो अरे। अनि म मेरो सासूको कम्प्युटर देखाउँछु ल।
回来，
के होइन कम्प्युटर भनेको
要跑了。
मेरो सासूको कम्प्युटर है। मलाई चला रे, तिनीहरूको त चाइनिज विन्डो छ, अनि कसरी चलाउनु? अहिले सबै मोबाइलमा हुनु थालेछ नि त, पुरा मोबाइलबाट सबै हुनु थाल्यो नि त है। सबै के के चाहिने उसलाई हेर्नु खोजेको। पहिला त कम्प्युटरमै हेरेर गरिहिन्थिन्, अनि सबै कम्प्युटरमा मोबाइलमा हुनु थालेपछि त कम्प्युटर त्यत्तिकै थन्काएर मलाई चलाऊ रे। म चाहिँ कसरी बुझेर चलाउनु?
爸爸在这。
कुकु आयो क्या, पपरू जान्छ नि अब, तिमीलाई यस्तोले कहाँ हुन्छ त, अब तिमीलाई त अर्कै टाइपको चाहिन्छ नि होला। के डार्लिङ पो आएको रहेछ। मैले चाहिँ अहिले सेउ टोक्दैछु, सिलाम टोकेँ, थाङ्ना टोकेँ, अनि फेरि सेउ टोक्दैछु है गाइसहरूलाई। गुलियो छ सेउ। अघि म के भन्दै थिएँ भने नि, के भन्छ, मङ्सिर 15 मा है नेपालमा चामल र सिलाम खाने दिन। मङ्सिर कति कति हो आज थाहै छैन। सिलाम चाहिँ खै के केमा लगाउँछन् हौ, तरकारीतिर लगाउँछन् हौ।
के को तरकारीमा लगाउँछ क्या। अनि म चाहिँ काँचै खाइहिँडेको नि त। यिनीहरूले चाहिँ त्यस्तो खानु जान्दैन। म चाहिँ अलिकति चामलसँग भिजाएर खानु पर्यो भन्ने सोच्दैछु सिलामलाई मङ्सिर 15 मनाउनलाई। यस्तै छ गाइसहरू। च्याउ पलाउनु छोडेको भिडियै छैन मेरो, त्यही भएर खासमा चाहिँ यो नुनमा राख्ने साग बनाउँदै रहेछ क्या मेरो सासूले। त्यो ठुलो ढुङ्गा चाहिँ बाहिर निकाल्दै रहेछ क्या। त्यही भएर फेरि मलाई चाहिँ भिडियो बनाउनु मन लाग्यो, देखाउनु मन लाग्यो होइन। अस्ति त्यो साग राखेको चाहिँ देखाएको थिएँ नि त, खाएको छैन एउटा पनि, त्यो निकालेको मात्रै। अब कुन दिन बनाउँछिन् होला, अनि खानुपर्छ है। खाएको पनि देखाउँछु म। सेतो साग नुनमा राखेको गुन्द्रुकको स्वाद आउँछ क्या मलाई चाहिँ, त्यही भएर म मनपर्छ। ल अहिले चाहिँ म स्याउ खान्छु, यति नै ल। छोटो भिडियो बनाएको, भिडियो छैन नि त, धेरै भिडियोहरू छैन, त्यही भएर जङ्गलतिर जानु पाएको छैन। कहिलेकाहीँ मुड चल्दैन क्या, मर्निङ वाकहरू गइहिँड्यो भने भिडियो बनाउने मुड चल्दैन, अल्छी लाग्यो भने केही गर्नु मन लाग्दैन, त्यही भएर चुपचाप बसेको। त्यही भएर छोटो भिडियो बनाइदिएको। ल त यति नै ल, बाई बाई।